लासो फ्याफुल्ला ङाङला मिङ सन्दीप छेत्री इङला 2856 सोनाम लोसारको सबैलाई शुभकामना। एउटा तामाङको छोरोले जसरी विमान चलाएको छ, यो देशको नेताहरूले त्यसै गरी देश चलाइदिएको भए गजब राम्रो हुन्थ्यो होला। ता भनेको तातो न्यानो, मा भनेको आमा,
त्यो फुटबल चाहिँ बन्न लाग्यो होइन?
ङ भनेको शरीर, यानि कि आमाको शरीर जस्तो न्यानोपन भएर माया गर्ने जातिलाई तामाङ भन्दो रहेछ।
ल ल।
मलाई त आज आफू पनि तामाङ तामाङ जस्तो लागिरहेछ। त्यो मान्छेको मात्र हार हुन्छ जसले हार स्वीकार गर्छ। थाक्न पाइन्छ, थकाइ मार्न पनि पाइन्छ, तर हार्न पाइँदैन। त्यसकारण तपाईँहरू 17 जना जहाँ यहाँ उभिएर बस्नुभएको छ, ती सबैजना विजयी हुन्। ती सबैभन्दा पहिला ती विजयी 17 जनाको अभिभावकलाई म नमन गर्न चाहन्छु, जसले आफ्नो छोरीलाई, चेलीलाई यहाँ उभ्याइदिनु भयो। Thank you very much.
Hello, भन्नु। हेलो, तपाईँ कहाँ उठ्नु त तपाईँ पहिला बाहिर।
Chit ready पारेर ल्याएको छु। लासो फ्याफुल्ला ङाङला मिङ सन्दीप छेत्री इङला 2856 सोनाम लोसारको सबैलाई शुभकामना। हुन त मलाई सरप्राइज तरिकाले ल्याइयो। यसमा आङ्ला रो ज्याक तामाङ इङला मेरा मित्र हुनुहुन्छ उहाँ। उमेरको हिसाबले त हामी काका भतिजा जस्ता छौँ, तर अब व्यवहारको हिसाबले हामी साथी जस्तै छौँ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन, नमस्ते। र
तिमीहरू सब बफ होला नि होइन?
यहाँ एउटा शब्द प्रयोग गरियो प्रतिस्पर्धी भनेर।
बफ हो कि कुखुराको हो?
म त्यो प्रतिस्पर्धी भन्ने शब्दबाट अलिकति विमति जनाउँछु।
चम्चा नि ल्याउँछ भने ल्याउनु पऱ्यो त्यहाँ।
किन भन्दाखेरि यहाँ उभिने 17 ती जति पनि चेली छन् ती प्रतिस्पर्धी होइनन्, ती विजयी हुन्।
कुखुराको आन्टी, म चाहिँ कुखुराको हो कि तिमीहरू को को? ल ल, तिमीहरू सबै बफ हो नि होइन?
त्यसकारण उहाँहरूलाई मात्र सहभागी भनिदिनु भयो भने म बडा खुसी हुन्छु। र अर्को कुरा, अर्कोमा
15 हातको अर्डर आइसक्यो यहाँ।
ए आवाज यसमै चर्को छ,
भोलि बेलुकामा बन्द हान्ने कि?
माइक खोल्नुहोस्। ओके, विजय दाईलाई नमन। एउटा तामाङको छोरोले जसरी विमान चलाएको छ, यो देशको नेताहरूले त्यसै गरी देश चलाइदिएको भए गजब राम्रो हुन्थ्यो होला। यो तामाङ भन्ने शब्द मैले सुन्ने बित्तिकै मैले त्यसलाई छुट्याएर हेरेँ। ता भनेको तातो न्यानो, मा भनेको आमा,
त्यो फुटबल चाहिँ बन्न लाग्यो होइन?
ङ भनेको शरीर, यानि कि आमाको शरीर जस्तो न्यानोपन भएर माया गर्ने जातिलाई तामाङ भन्दो रहेछ।
ल ल।
मलाई त आज आफू पनि तामाङ तामाङ जस्तो लागिरहेछ। अनुहार पनि मिल्छ, सन्दीप तामाङै राखिदिउँ क्या भन्ने। म यहाँ भएका सहभागी चेलीहरूलाई एक दुईवटा कुरा भन्न चाहन्छु र त्यसको अभिभावकहरूलाई केही चिज भन्न चाहन्छु। गजबको कुरा के भन्दाखेरि हाम्रो नेपालमा हामीलाई ठुलो सपना देख्न दिँदैन, यो समाजले दिँदैन। अलिकति ठुलो सोच्न थाल्यो भने कहाँ सक्छस् त, हुँदैन त, पहिल्यै सुरु यस्तो चिज भरिदिन्छन् अनि हामी डराई डराई जिन्दगी बाँचेर आउँछौँ। एउटा बाउले छोरालाई डोडाएर लगिरहेको हुन्छ, छोराले ठुलो चक्लेट छान्छ, बुवा मलाई त्यो चक्लेट किनिदिनु। बाउले प्ल्याङ्ग पिटेर भन्छ, तेरो बाउले त खाएको छैन, तैँले खानुपर्छ। त्यसपछि मेरो दिमाग, त्यो बच्चाको दिमागले के भन्छ भन्दाखेरि, ओहो ठुलो चिज माग्यो भने त पिटाइ खानु पर्दो रहेछ, त्यही भएर सानो सानो चिज माग्छ उसले, सानो सानो चिज छान्छ उसले। आज भएको यो मिस तामाङ, मिस तामाङ मात्र होइन, यो प्रतिनिधि पात्र हो धर्मको, संस्कृतिको, विचारको। अब उहाँहरूले मिस तामाङ पछिको ठुलो पेजेन्ट के हो त्यसमा प्रतिस्पर्धा गर्नको निमित्त कम्प्लिटली रेडी देखिसकेको छु। 17जना ती चेलीमध्ये कसैको पनि जिब्रो काँपेन, कसैको पनि खुट्टा काँपेन, यहाँ स्पष्ट बोल्न सक्नुभयो, त्यसको लागि जोरदार ताली बजाइदिनुहोस् यार। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। मेरो कुरा विशेष त अभिभावकहरूको लागि हो र यो चेलीहरूको लागि पनि। एउटा गाउँ थियो, त्यो गाउँमा बलुनवाला थियो, बेलुन। जजहरू पनि सुन्नुहोस् है, भगवान कसम दिउँसै कालो चस्मा लाउने जज मैले पहिलोचोटि देखेको। चस्मा प्रिय हुनुहुँदो रहेछ उहाँ। यो हिसाबले त उहाँ नुहाउँदा पनि चस्मा लाउनुहुन्छ जस्तो लाग्छ मलाई। खैर आफ्नो आफ्नो स्टाइल हुन्छ। एउटा गाउँ थियो, त्यो गाउँमा बलुनवाला थियो। बलुनवालाले जब जब बेलुन बिक्री हुन्थेन त्यसले रङ्गीन बलुनहरू आकाशमा छोड्थ्यो। त्यो आकाशमा छोडेको बलुन देखेर बच्चाहरू आउँथे, त्यो देखेर आकाशमा उडेको रङ्गी चङ्गी बलुनहरू देखेर त्यो बच्चाहरू आउँथे। एउटा बच्चाले आएर सोध्यो, के यो रातो बलुन उड्छ? बलुनवालाले भने उड्छ। यो सेतो बलुन पनि उड्छ? बलुनवालाले भने उड्छ। के यो पहेँलो बलुन पनि उड्छ? बलुनवालाले भने उड्छ। अनि यो के यो कालो बलुन पनि उड्छ? बलुनवालाले भने उड्छ। बच्चाले सोध्यो कसरी? त्यो बलुनवालाले भन्यो, यो बलुनको रङ होइन जसले बलुनलाई उडाउने गर्छ, त्यो बलुनभित्र भरिएको हावा हो जसले बलुनलाई उडाउने गर्छ। हामी जात, रङ्ग, भेष, भाषा, संस्कृति त्यो रङ्ग मात्रै हो। यो चेलीलाई उठाउनको निमित्त ऊ भित्र भरिएको ग्यास यानि कि ट्यालेन्ट, त्यो ट्यालेन्टले उठाउने हो उहाँहरूलाई। र म यो 17 चेली भयङ्कर ट्यालेन्टेड देखिरहेको छु। ती अभिभावकहरूलाई नमन गर्न चाहन्छु जसले आफ्नो छोरीलाई भने जा जा गएर आफ्नो क्षमता देखा। यदि ती अभिभावक नभइदिएको भए यी चेली हुन्थेन। कम त गाह्रो छ यहाँ। त्यो आमाहरू आएर हिँडेर देखाइदेऊ त यहाँ, जसले पठाएको हो। भगवान कसम म्युजिक बजाउँछन् एउटा, टाढा त्यसो मिलेर हिँड्नु पर्यो फेरि। एउटा पुरा सजिएर आएको एउटा महिला आउनुहुन्छ यहाँ, यस्तो अप्ठ्यारो क्वेसन सोधेर जानुभयो, त्यसलाई पनि भन्नु परेछ प्रश्नको लागि धन्यवाद। त्यो म भइदियो तँलाई मारिदियो भन्नु मन लाग्थ्यो। अनि कस्तो गाह्रो गाह्रो क्वेसन सोधेको, त्यो त जाँचमा नि सोध्दैन भाइ त्यस्तो क्वेसन। तपाईँ आफ्नो जीवन साथीमा के देख्नुहुन्छ? तपाईँ के देख्नुहुन्छ भन्नुहोस्। म यो प्रश्न सोध्ने नारीलाई सोध्न चाहन्छु, के देख्नुहुन्छ आफ्नो चाहिँ हुनेवालामा? कोट लगाएको देख्नुहुन्छ? मफलर बाँधेको, देब्रे हातमा घडी, के देख्नुहुन्छ कि? नदेख्नुहोस्, म बुक भइसकेँ।
साथीहरू, प्रश्न सोध्ने पनि तरिका हुन्छ नि। एउटा प्रश्न चाहिँ मलाई गजब लाग्यो, हामी जिन्दगीमा जहिले पनि सफल भयो भने के गर्ने भनेर सोचिरहेका हुन्छौँ। प्यारेन्ट्सहरूले पनि बडा दिमागमा लगाइरहनु भएको होला, आज मेरो छोरीले जित्यो भने पार्टी गर्नुपर्छ, आज कुखुरो काट्नुपर्छ, आज दियो त दिने हो, यो गरेर झ्याप्पै जितेपछि दिने हो मजाले। जितेपछि सेलिब्रेट गर्ने भनेर तयार हुनुभएको अभिभावकहरू, छोरीले कतै हारी भने के गर्ने त्यो कुरामा पनि तयार हुनुहोला। त्यो जरुरी छ, त्यो एकदमै जरुरी छ। जित र हार एउटा कुरा हो। एउटा बहिनीले गजब कुरा भन्नुभयो, जित्नु र हार्नुभन्दा सिक्नु जरुरी छ र जिन्दगी सिकाइको कुरा हो। मलाई पनि कमेडी गर्ने बेलामा गाह्रो थियो। मलाई साँच्चीकै सोध्थे, म म्यानेजमेन्ट पढेको स्टुडेन्ट, मलाई सोधे के बन्छस् त भनेर। कलाकार बनु भन्यो भने समाजले ठुङ्गेरै मारिदिन्छ। कलाकार बन्छस् त, कलाकार बन्छस् त, कलाकार के अनुहार हेर्छस्? पहिल्यै फ्रस्ट्रेट हुन्थे। अनि म म्यानेजमेन्ट पढिरहेको त के बन्छस् भनेर मेरो काकाहरूले सोधे मलाई। म्यानेजमेन्ट पढेको साइन गर्ने बित्तिकै पैसा पाइन्छ भनेर सुनेको चाहिँ प्रोफेसन भनेको सिए, सिए बन्छु भने मैले। त्यो कलेज पढाउने दुईटा काकाले यस्तो गाली गरे मलाई, बन्छस् त सिए, एउटा विषयमा फेल भयो भने आठवटा विषय दिनुपर्छ, एक वर्ष लाग्छ, 2 वर्ष लाग्छ, 8 वर्ष लाग्छ, 10 वर्ष लाग्छ, त बन्छ सिए भनेर बन्दिनँ,
हेलो, कहाँ हो तिमी?
छोड्दै म बन्दिनँ, यति गाह्रो रहेछ, बन्दिनँ, म बन्दिनँ भनेर।
तिमी आउँछौ कि आउँदैनौ? कतिखेर आउँछौ त भन त। ए भयो भयो, नआत्त भयो भयो भयो।
बिस्तारै बिस्तारै म पढ्दै गएँ।
होइन होइन, आउने बेला कतिखेर आउँछौ भने अलि भयो भयो।
मैले त्यसपछि त्यही चार्टर्ड एकाउन्टेन्ट सिएहरूलाई अर्गनाइजेसनल बिहेभियर भन्ने सब्जेक्ट पढाउन थालेँ।
होइन, भयो भयो, हामीले यहाँ खाजा अर्डर गर्न लाग्यो, त्यही भएर आउने बेला खाजाहरू खाइदेऊ भनेर।
अनि मैले सोचेँ साला यिनीहरू सिए बन्थे त म पनि सिए बनिसकेको हुन्थेँ, त्यो काकाको कुरा नसुनेको भए।
भयो भयो। छैन, अहिले त्यो सन्दीप छेत्री छ के अरे, त्यो हँसाउने क्या सन्दीप छेत्री।
बिच बाटोमै मलाई तुहाइदिए।
त्यसको के अरे अलि खै हुँदैछ।
तर अहिले पनि म सिए हो, Comedian actor.
ल ल ल।
म मेरो चेलीहरूलाई यही भन्न चाहन्छु कि जिन्दगीमा त्यो मान्छेको मात्र हार हुन्छ जसले हार स्वीकार गर्छ। त्यो मान्छे मात्र हार्छ जसले भन्छ म हारेँ। यो जिन्दगीको आपाधापीमा थाक्न पाइन्छ, थकाइ मार्न पनि पाइन्छ, तर हार्न पाइँदैन। त्यसकारण तपाईँहरू 17 जना जहाँ यहाँ उभिएर बस्नुभएको छ ती सबैजना विजयी हुन्। ती सबैभन्दा पहिला ती विजयी 17 जनाको अभिभावकलाई म नमन गर्न चाहन्छु जसले आफ्नो छोरीलाई, चेलीलाई यहाँ उभ्याइदिनु भयो। Thank you very much.
Oh my God.
तर मैले ब्युटी प्याजेन्टको एउटा कुरा बुझेको छैन रे बाबा, भगवान कसम। अहिले त हाम्रो चेलीहरू बडा सोबर तरिकाले आउनुभयो। एउटा म्युजिक बजाऊ भाइ, को छ त्यहाँ म्युजिक बजाउने? कोही गइसक्यो क्या कि पैसा पाएको छैन त्यहाँनिर? ज्याक तामाङजीले त पैसा खर्च गरेको छ यहाँ धेरै। म्युजिक बजाउनु भगवान कसम संविधान बनाएको भन्दा पनि बढी टाइम लगाइरहेछ। एकछिन, ठिक छ, मैले भनेपछि बजाउनुहोस्, पैसा लिनुभएको छ तपाईँले, बजाऊ। एकछिन, मैले हेरेको फेसन सोमा युजली के हुन्छ भने यति फुल अन एटिट्युडका साथ केटीहरू आउँछन् कि दिमाग खराब। बजाऊ, बन्द गर। यति रिसाएर किन हिँडेको म कुरै बुझ्दिनँ। भगवान् कसम अगाडि आउँदाखेरि यस्तो लाग्छ यसले केही गर्छ, केही गर्छ कि जस्तो लागिरहेको हुन्छ, फर्किहाल्छ, फेरि फर्केर आउँछ, यस्तो लाग्छ अब त केही गर्छ।
किन त्यसरी रिसाएर हिँडेको भने बुझ्दै बुझिनँ, तर हाम्रो चेलीहरू बडा मुस्कुराहट साथ हिँडे, उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। ब्युटी पेजेन्ट भनेको यस्तो किसिमको ब्युटी पेजेन्ट भनेको
ऱ्याम्पहरू हिँड्ने बेला गर्छ क्या मोडलहरूले। Oh my god,
हाम्रो संस्कृतिको कुरा हो, हाम्रो भाषाको कुरा हो, हाम्रो शैलीको कुरा हो।
I
त्यसकारण जसरी आज यो माहौलमा हामीले नेपाललाई जीवित राखेका छौँ, त्यसको लागि म ज्याक तामाङ लगायत सबै अर्गनाइजिङ टिमलाई धन्यवाद दिन चाहन्छु। Thank you very much. र म 17 चेलीलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु कि तपाईँहरू सबैजना विनर हो, तपाईँहरूभन्दा बढी विनर तपाईँहरूको परिवार हो। र अब यहाँ को फर्स्ट को सेकेन्ड भन्ने माइने नराख्नु होला। तपाईँको छोरीले जिती भने पनि स्याबास भन्नु होला, कहीँ कतै हारी होइन, जितिनन् भने पनि स्याबास भन्नु होला। Thank you very much. Thank you.
मान्छे
मलाई पनि कसैले केही सोध्दै हुन्थ्यो, केही प्रश्न छन् भने सोध्नुहोस्। धन्यवाद।